गीत बजाइदिनु होला। सबैले हात उचालेर साथ दिनुहोला, ताली बजाइदिनु होला।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै।
सबैले सबैले एकचोटि फेरि पुनः हात पछाडि पछाडिका साथीहरूले पनि
बनाऊ यो
साथ दिनुहोला।
सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई,
हात हल्लाऊ साथीहरू, नाचौँ।
ससाएर आफैलाई, हातेमालो गरौँ आजै ससाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद सम्पूर्णमा। जय माटो, जय श्रम संस्कृति, जय हर्प साम्पाङ, जय देश। त्यसै गरी हामी माझ अर्का अतिथिज्यूहरू पनि उपस्थित भइसक्नु भएको छ। श्रम अभियन्ता तथा समाजसेवी श्री शान्ति पाखरिङज्यूलाई हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी बीच अर्को अतिथि पनि आइसक्नु भएको छ। हाम्रा जुझारु युवा महिला अगुवा श्रमदाता श्री मन्दिरा मोक्तानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्ण कार्यक्रममा फर्किँदै यस श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री लोकनाथ चुडालज्यूलाई सान्दर्भिक आफ्ना केही भनाइहरू राखिदिनको लागि यस मञ्चमा उपस्थित गर्दै निमन्त्रणा गर्न चाहे। माफ गर्नुहोला, यहाँ हामी माझ फेरि अर्का हाम्रा अतिथि केन्द्रीय सदस्य श्री समीर तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का अतिथि श्री इन्द्र चामलिङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का अतिथि कवि भोला रिजालज्यूलाई पनि, सरी, कवि भोला बरालज्यूलाई पनि आफ्नो आतिथ्यको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउँदै राष्ट्रिय गानको पालो आएको हुनाले कृपया टेक्निसियन साथीहरूले राष्ट्रगान बजाइदिनुहोला र उपस्थित सम्पूर्ण श्रद्धेय अतिथिज्यूहरूले उठेर साथ दिनुहोला र उपस्थित सम्पूर्ण महानुभावहरूले पनि राष्ट्रिय गानलाई साथ दिनुहोला। राष्ट्रिय गान बजाइदिउँ। राष्ट्रिय गानमा बसौँ। जय देश, जय नेपाल, जय श्रम संस्कृति, जय माटो।
साथीले यहाँ तपाईँहरू बस्नु बेला कसरी काम हुन्छ? मधेस प्रदेशबाट छोटे पठान र दिपक ठाकुरले भनिदिनुहोस्।
त्यसै गरी अर्का अतिथि उपस्थित भइसक्नु भएका छन् मधेस प्रदेशका छोटे पठानज्यूलाई पनि आफ्नो आतिथ्यको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दीपक ठाकुर हो, दीपक ठाकुर।
त्यसै गरी अर्का हाम्रा अभियन्ता अतिथि दीपक ठाकुरज्यूलाई पनि आफ्नो आतिथ्यको लागि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मधेस प्रदेशबाट हुनुहुन्छ उहाँ। त्यसै गरी कार्यक्रम अगाडि बढाउँदै जाँदा यो राष्ट्रलाई यहाँसम्म पुर्याउनको लागि आफ्नो ज्यानको आहुति दिने महान ज्ञात तथा अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुका साथै अब हामी सम्पूर्ण यहाँ उपस्थित अतिथि लगायत महानुभावहरूमा 1 मिनेट मौन धारण गरेर हाम्रा ज्ञात अज्ञात अमर शहीदहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। कृपया यथास्थानबाट उठेर 1 मिनेट मौन धारण गरिदिनुहोला। समय सुरु गरौँ। समय सुरु हुन्छ, स्टार्ट। धन्यवाद साथीहरू। त्यसै गरी कार्यक्रम अघि बढाउने क्रममा मलाई एउटा सूचना प्राप्त भएको छ। यहाँ आउँदा आउँदै हाम्रो साथीको एउटा आइफोन हराएको छ। कृपया कसैले भेट्नु भएको छ भने, कसैले देख्नु भएको छ भने यहाँ डेस्कमा आएर सम्पर्क गरेर दिनुहोला। त्यसै गरी कार्यक्रम अघि बढाउने क्रममा आजको यस कार्यक्रममा सबैलाई स्वागत गरिदिनु हुन र स्वागत मन्तव्य राखिदिनु हुनको लागि यस पार्टीका श्रम संस्कृति पार्टीका युवा जुझारु नेता हाम्रो
एउटा गीत खोइ त गीत
उद्घाटन चाहिँ
केन्द्रीय
अनि
उसको पछि चाहिँ गीत हो क्या। पार्टीका केन्द्रीय महासचिव जुझारु नेता श्री आर्यनज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धन्यवाद। जय देश, जय माटो। आजको यस काठमाडौँ, भक्तपुर, ललितपुर तीन जिल्लाको संयुक्त कार्यक्रमका सभा अध्यक्षज्यू, यस कार्यक्रमका आजका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका जनप्रिय राष्ट्रिय नेता हर्क साम्पाङज्यू, उपस्थित सम्पूर्ण मेरा सहयोगी साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सफल बनाउनको निम्ति विभिन्न ठाउँबाट विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई स्वागत स्वागत भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति पार्टीको एउटा युग परिवर्तनको निम्ति यस महान उद्देश्यको भारी बोक्नको निम्ति पाल्नुभएका सम्पूर्ण देशप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत स्वागत भन्न चाहन्छु। श्रम संस्कृति पार्टीको एउटा सुन्दर सपना सुन्दर नेपाल निर्माण गर्ने र हाम्रा आउने सन्ततिहरूको सुन्दर भविष्य निर्माण गर्ने यो सपनाको भारी बोक्नको निम्ति हामीसँग हातमा हात, साथमा साथ, काँधमा काँध गरेर अगाडि बढ्नको निम्ति उपस्थित हुनुभएका समग्र देशवासीलाई फेरि पनि स्वागत स्वागत भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय माटो। धन्यवाद।
धन्यवाद महामन्त्री आर्यन राईज्यू। त्यसै गरी उहाँले सबैलाई स्वागत गरिसक्नुभयो र कार्यक्रम शुभारम्भ भएको र स्वागत भइसकेको भएर आज यस पार्टीको श्रम संस्कृति गीतबाट अब हामी राष्ट्रलाई समर्पित गर्दै हाम्रो पार्टीको श्रम संस्कृति गीतमा एकैछिन हामी रमाउनेछौँ। कृपया गीत बजाइदिनुहोला, सबैजना उठेर साथ दिनुहोला, नाचिदिनुहोला, रमाइदिनुहोला।